सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई, बेल आइकनलाई प्रेस गर्नुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ यो नयाँ भिडियोमा। म आज बनाउन जाँदैछु हाम्रो घरैमा कि हामीले एउटा बदामको मिठाईलाई कसरी बनाउनु भनेर म तपाईहरुलाई आज बनाउन सिकाउन गइरहेको छु। र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला ताकि तपाईहरुले कसरी बनाउनु भनेर सिक्नको लागि। हामी सुरुमा एउटा भाँडा बसाल्नेछौँ। यो भाँडा बसालेर हामी ग्यास अन गर्नेछौँ। र यो भाँडा तात्दै गर्दाखेरि हामीलाई के चाहिन्छ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो रहेको छ सखर, जसलाई गुड पनि भनिन्छ। अनि यो रहेको छ हाम्रो भुटेर राखेको बदाम। अनि हामीलाई थोरै तेल अथवा थोरै घिउ चाहिने हुन्छ। हाम्रो भाँडा तातिसकेको छ, त्यसकारण म थोरै यसमा तेल हाल्न गइरहेको छु। थोरै मात्र हाल्नु होला तेल, धेरै आवश्यकता पर्दैन। र यो तेल हाम्रो तातिसकेपछि हाम्रो यो सखरलाई सबै हामी यसमा राखिदिनेछौँ। र यो सखरलाई अलिकति सानो हिट गरेर हामी राम्रोसँग पकाल्नेछौँ। हिट एकदम स्लो गर्नुहोला। यो सखर यसरी राम्रोसँग पग्लिनुपर्छ। यसरी पग्लिराखेको छ, यो बिस्तारै राम्रोसँग पकाल्नु होला। तपाईँहरूले पनि यसरी राम्रोसँग पग्लिन आवश्यकता छ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, यसरी राम्रोसँग यो सखर पग्लिराखेको छ। र हामीले यसरी बनाएको यो पेस्ट तयार भएको छ कि छैन भनेर हामी थोरै पानीमा राखेर चेक गर्नेछौँ। यो लगभग यसरी तन्किएको भएको छ। अनि यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो सखर अझै पनि तयार भएको छैन भनेर हामीले बुझ्नुपर्छ। त्यसकारण हामीले यो सखरलाई अझै पनि राम्रोसँग पकाउनेछौँ। राम्रोसँग अझै यसलाई पकाल्नेछौँ। र हामी फेरि पनि यसलाई पानीमा चेक गर्नेछौँ। र यो हामीले बनाएको पेस्ट तयार भएको भएन भनेर हामीले यसरी पानीमा भइसकेपछि चाहिँ हामीले यसरी भाँच्नेछौँ। यो राम्रोसँग टुटेको छ। यो कारणले गर्दाखेरि चाहिँ हाम्रो यो सखरको जुन पेस्ट बनाएका थियौँ यो चाहिँ तयार भएको छ भनेर हामीले बुझ्न पर्ने हुन्छ। हामी यसलाई अब ग्यास बन्द गरिदिनेछौँ। र हामीले यसरी तयार भएको यो सखरको पेस्टमा हामीले राखेको यो बदामलाई सबै यसमा राखिदिनेछौँ र यसलाई राम्रोसँग मिक्स गर्नेछौँ। र हामी यसलाई राम्रोसँग चलाउँदै चलाउँदै जानेछौँ। यो राम्रोसँग हामी यसरी मिलाउनेछौँ। यसलाई सबै मिक्सहरू यो बदाममा राम्रोसँग हामी मिलाउनेछौँ। र यसरी हाम्रो यो तयार भएको छ। तयार भइसकेपछि हामी एउटा कटिङ बोर्डमा थोरै तेल राखेर यसलाई राम्रोसँग यताउति फिजाउनेछौँ, राम्रोसँग मिसाएर। तपाईँहरू पनि यसरी मिलाएर फिजाउनु होला। तेल यसरी राम्रोसँग लागिसकेपछि हामी यसमा यो तयार गरेर राखेको यो मिक्सलाई यसमा राख्नेछौँ। जति हामीले तयार गरेको छौँ हामी सबै यसमा राखेर जानेछौँ। र हामी यसलाई राम्रोसँग यसरी मिलाउँदै जानेछौँ। ठाउँ थोरै मिलाएर यसलाई यसरी मिलाउँदै जानेछौँ। र तपाईँहरूले पनि यसरी नै राम्रोसँग मिलाउनु होला।
यसरी थोरै थोरै गरेर बिस्तारै बिस्तारै गर्दै चम्चाले या बेलनाले हामीले यसलाई थोरै फराकिलो बनाउन सक्छौँ। हामीले यसरी तयार गरेको यो मिठाईलाई हामी बेलनालाई पनि अलिकति बेल्नेछौँ ताकि यो सबै लेभल एउटै अनि राम्रो हुनको लागि पनि एउटा राम्रो साइज पनि यसरी बन्नेछ, एउटै लेभल स्मुथ भएर। बेलनामा चाहिँ तपाईँहरूले तेल अथवा थोरै घिउ लगाउन सक्नुहुन्छ। यसरी तपाईँहरूले राम्रोसँग यसलाई साइज मिलाउनुहोस्। हामीले यसरी राम्रोसँग यसरी बोर्डमा हामी मिलाउँछौँ र मैले चाहिँ यसरी मिलाइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामी केही समय चिसो हुन दिनेछौँ। जबसम्म चिसो हुँदैन तबसम्म हामी यसलाई यत्तिकै राखिदिनेछौँ र यसपछि चाहिँ हामी यसलाई काट्नेछौँ। र त्यसपछि यो चक्कुमा पनि तपाईँहरूले थोरै थोरै मात्र तेल लगाएर, अहिले तत्काल पुरै नकाटे भने थोरै चिन्हको लागि मात्रै भए पनि हामी काटौँ ताकि हामीलाई अर्कोचोटि निकाल्नमा सजिलो होस्। कस्तो साइजमा तपाईँहरू काट्न सक्नुहुन्छ त्यो आफ्नो कुरा भयो, तपाईँहरूले त्यसरी नै काट्न सक्नुहुन्छ। मैले चाहिँ यसरी काटेँ। र बाँकी यो सेलाइसकेपछि हामी कसरी यसलाई तयार गर्छौँ भनेर फेरि तपाईँहरूलाई बताउनेछौँ। र हामीले बनाएको यो बदामबाट बनाएको यो मिठाई यसरी राम्रोसँग सेलाइसकेपछि हामी यसलाई अब काट्नेछौँ। अघि जसरी हामीले चिन्ह लगाएका थियौँ त्यही ठाउँमा हामी यसरी मिलाएर काट्नेछौँ। तपाईँहरूले पनि यसरी राम्रोसँग यसलाई मिलाएर काट्नुहोला। मैले चाहिँ यसलाई फेरि बिचमा काटेको छु। जो कुनै भागहरू यदि काटिन बाँकी छ भने तपाईँहरूले राम्रोसँग चेक गरेर यसलाई काट्नुहोला। र यसरी हामीले घरमा नै यसरी बदामको एउटा मिठाई बनाउन पनि सक्छौँ। र यसरी हामीले बदामको यो मिठाई जुन हामीले थोरै सखरमा मिलाएर बनाएका थियौँ, यसरी चाहिँ हाम्रो घरमा नै हामीले तयार गर्न सक्छौँ। तपाईँहरूले पनि राम्रोसँग घरमा यसरी मिठाई बनाएर तयार गर्न सक्नुहुन्छ। मलाई विश्वास छ तपाईँहरूलाई यो अन्तिमसम्म भिडियो हेरेर तपाईँहरूले राम्रोसँग यो बदामको मिठाईलाई कसरी बनाउनु भनेर सिकिसक्नु भएको छ भनेर म विश्वास गर्दछु। र जबसम्म हामी अर्को भिडियोमा भेट हुँदैनौँ र अर्को भिडियो जबसम्म हाम्रो आउँदैन तबसम्म तपाईँहरूले हाम्रो भिडियोलाई पर्खेर बस्नुहोला। अनि अहिलेसम्म यो भिडियोलाई हेरिदिनु भएको लागि पनि म सबै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र अर्को भेटमा फेरि पनि हाम्रो भेट हुनेछ। हुन्छ, सबैलाई नमस्ते।